त्यो डलाउनलाई साथीहरू, welcome to our new vlog. चाहिँ म अब 4-5 दिनको लागि बाहिर जाँदैछु है। यो चाहिँ ओसाकाको एयरपोर्ट, कान्साई एयरपोर्ट। म एक्लै जान लागेको है। अब एयरपोर्ट चाहिँ र कहाँ जाँदैछु भन्दा म कम्पनीको कामले जान लागेको। योपालि चाहिँ फर्स्ट टाइम इन्डोनेसिया जाँदैछु। इन्डोनेसिया चाहिँ मेरो फर्स्ट टाइम हो। अब इन्डोनेसियाको ई भिजा त मैले लिएको छु है। अब के के प्रोसेस हुन्छ, अब फर्स्ट टाइम भएको भएर मलाई पनि त्यति थाहा छैन। मलेसिया हुँदै जाँदैछु। मलेसिया चाहिँ धेरै पटक गइसकेँ। अब मलेसियन एयरलाइन्स नै होला, अब मलेसियामा ट्रान्जिट छ। यहाँबाट मलेसिया चाहिँ 7 घन्टा अनि मलेसियामा 2 घन्टा ट्रान्जिट टाइम छ। अनि मलेसियाबाट चाहिँ इन्डोनेसिया जकार्ता चाहिँ 2 घन्टाको फ्लाइट हो। त्यति चाहिँ टाढा छैन यहाँबाट चाहिँ। फोर्थ फ्लोरमा छ डिपार्चर चाहिँ। यहाँबाट फोर्थ फ्लोरमा जान्छु। फोर्थ फ्लोरमा यहाँबाट मलेसिया एयरलाइन्स चाहिँ एफ काउन्टरमा छ है। एफ काउन्टरमा जाउँ अब। मलेसियन एयरलाइन्सको पहिला लगेजहरू चेक इन गरेर बोर्डिङ पास लिएपछि अनि सेक्युरिटी चेकको लागि भित्र जानु पर्ला। बिहान बिहानमा अलि भिड नै हुन्छ एयरपोर्टहरू चाहिँ। धेरै जसो फ्लाइटहरू बिहानमा डिपार्चर हुन्छ नि त, त्यही भएर भिड छ यहाँ चाहिँ। ल बोर्डिङ पास पनि लिएँ मैले। अब बोर्डिङ पास लिएपछि चाहिँ अब चाहिँ म वाइफाई लिन जान्छु है। वाइफाईको बुक गरेको छु मैले, त्यो वाइफाई पनि लिएर यहीँबाट वाइफाईहरू लिएर गयो भने सजिलो हुन्छ नि त। एयरपोर्टमा गएपछि कनेक्ट गऱ्यो अनि क्याब बुक गरेर होटलमा जान सजिलो हुन्छ। त्यही भएर मैले जहिले पनि बाहिरतिर जाँदाखेरि चाहिँ एयरपोर्टबाट नै वाइफाई पिक गर्ने गरेको छु। बुक गरेपछि क्युआर कोड दिन्छ, त्यही क्युआर कोड स्क्यान गरेपछि वाइफाई लिन मिल्छ। ग्लोबल वाइफाई भन्ने वाइफाई हो मैले चाहिँ लिएको है। यो चाहिँ लक गरौँ पहिला। यहाँ क्युआर कोड स्क्यान गरेपछि लिन सबै काम छ। अब सेक्युरिटी चेक इन र इमिग्रेसन बाँकी छ है। अब भित्र छिर्छु म एयरपोर्टभित्र। मेरो फ्लाइट चाहिँ 9:55को बिहानको, अहिले चाहिँ अब 8 बज्न लाग्यो, 7:45 भयो। टाइम छ अझै 2 घन्टा जति छ। अब बिस्तारै गरे पनि भ्याइन्छ। अब चाहिँ सबै इमिग्रेसनहरू सबै भ्यायो। अब चाहिँ गेटमा जाने, 28 नम्बर गेट छ।
अहिलेको चाहिँ मेरो यो बिजनेस ट्रिप चाहिँ 4 दिनको लागि मात्रै हो। शुक्रबार बिहान मात्र आइपुग्छु फेरि म। योपालि चाहिँ अलिक मेरो चाहिँ खासै धेरै काम छैन, सजिलो छ योपालि। यहाँ चाहिँ अब कस्टमरहरूलाई गिफ्टहरू किन्नुपर्ने छ। योपालि चाहिँ मसँग कम्पनीको एकजना म्यानेजर पनि जाँदै हुनुहुन्छ। म्यानेजर र मेरो चाहिँ फ्लाइट चाहिँ फरक फरक हो है। योपालि चाहिँ अलि सँगै जाने भनेको क्यासे प्यासिफिकको टिकटहरू सस्तो थियो। अनि त्यो हेरेको अनलाइनमा बुक गर्ने बेलामा त फेरि नेपालीहरूलाई ट्रान्जिट भिसा चाहिन्छ भनेर लेखेको रहेछ है। अनि फेरि ट्रान्जिट भिसा अब नचाहिन पो सक्थ्यो, त चाहिने भयो भने फेरि लफडा हुन्छ, फेरि एयरपोर्टबाट फर्किनु पर्ने भयो भने भनेर अनि उसको चाहिँ क्यासेको बुक गरिदिएँ। अनि मेरो चाहिँ मलेसिया एयरलाइन्स, क्यासे पेसिफिक र मलेसिया एयरलाइन्सको टिकट प्राइस चाहिँ डबल छ मलेसियाको। तैपनि अब के गर्ने, अलि रिस्क लिनुभन्दा भनेर अनि मलेसियन एयरलाइन्सको काटेको। म चाहिँ उहाँ एयरपोर्टमा भेट हुने प्लान छ। अब लगभग ल्यान्ड हुने टाइम चाहिँ त्यही 40 मिनट जतिको फरक छ। म अलि पहिला पुग्छु, ऊ चाहिँ पछि आउने, त्यही भएर उहाँ भेट भएर अनि होटल चाहिँ सँगै जानु पर्ला भन्ने कुरा भएको छ है। पर्ला त्यहाँ चाहिँ। त्यही भएर योपालि चाहिँ हामी 4वटा मिटिङ छ हाम्रो, 4वटा कस्टमरहरूसँग। अब त्यही भएर उसले चाहिँ 2वटा कस्टमरको लागि गिफ्ट लग्यो अरे, अब म चाहिँ 2वटाको लागि गिफ्ट लिएर जानुपर्ने भएको छ। अब त्यही भएर गिफ्ट किन्छु, गिफ्ट चाहिँ अलि यता किन्नु पर्ला। मलेसियन एयरलाइन्स 28 नम्बर। हाम्रो म्यानेजरलाई पठाएको चाहिँ ऊ त्यो एयरलाइन्समा त्यो प्लेनमा होला ल। ठ्याक्क देखेँ बाटोमा रहेछ क्यासे पेसिफिक। यो चाहिँ अब फ्लाइट हुन रेडी होला। यो 26सम्म यता रहेछ, 27बाट चाहिँ ट्रेन चढेर जानुपर्ने रहेछ। मेरो 28 भएको भएर 27बाट 38 चाहिँ यता राइटतिर भनेछ। अब त्यतै जानु पर्यो। ट्रेन चढेर जानु।
자동문에 주의하여 주십시오.
28 number यही प्लेनमा हो जाने अब मलेसियासम्म, कुआलालम्पुरसम्म यसरी जाने होला। कस्तो पानी परिरहेको छ आज, फेरि मौसम कति राम्रो, पानी परिरहेको छ बाहिर। अब एकछिनमा बोर्डिङ सुरु होला। बिजनेस क्लासको चाहिँ बोर्डिङ सुरु भयो अब, अनि बिजनेसको सकिएपछि अनि बल्ल इकोनोमी क्लासको स्टार्ट हुन्छ। एकछिन बसेर अनि जानु पर्ला। अहिले बिजनेस क्लासको चाहिँ सुरु भएको छ। बिजनेस क्लासको सकिन्छ अनि त्यसपछि हामी इकोनोमी गएको। यो चाहिँ 41H बस्छ प्लेनमा चाहिँ प्लेनमा चढेको चाहिँ।